आज हाम्री नातिनी कास्भी भण्डारी, जो हाम्रो ज्येष्ठ सुपुत्र रबिन भण्डारी र पुष्पा पोखरेल भण्डारीको दोस्रो सन्तानको रूपमा आजभन्दा ठिक 4 महिना 10 दिन अगाडि जन्म भई आज उसको उमेर 4 महिना 10 दिन भएको दिन हामीले हाम्रो वैदिक विधि अनुरूप सुभ अन्न प्राशन अर्थात् अन्न खुवाउने दिन, आज पहिलो पटक अन्न खुवाएर मुख जुठो पार्ने दिनको रूपमा हामीले एउटा सानो एउटा प्रोग्राम अर्थात् कार्यक्रमको आयोजना गरेका छौँ। र यो कास्भी भण्डारी हिमांशी भण्डारीको बहिनी, त्यसै गरी नाओमी कँडेलको बहिनी, यसै गरी नित्या घिमिरेको बहिनी र यसै गरी सानी यशस्वी कँडेलको बहिनी, चारजनाको बहिनीको रूपमा आज हामी सबै भेला भएर यसलाई अन्न प्राशनको निम्ति जम्मा भएका छौँ। र अब हाम्रो वैदिक विधि अनुरूप हाम्रो यो अन्न प्रसन्नको कार्यक्रम सुरु हुन लागेको छ।
फ्यानले त यहाँ मिलिहाल्छ नि दियो। रातो पनि, रातो पनि।
ए, सरी, सरी।
खानाले बितेको छ।
अन्न ब्रह्मा रक्षा विष्णु देव महेश्वर।
ल, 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 अब ल, खाऊ, खाऊ, खाऊ। हाम्रो कास्भीले खायो। ल, ल।
यशस्वीले कसरी खाने?
भयो, भयो, भयो। नानुलाई भयो, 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 भयो। हाम्रो नातिनीलाई भयो, भयो। ल। माथिबाट झिक्दैन नानी।
हुँदैन, हुँदैन। यहाँ किन राख्नुभयो? सानो राख्नुभयो। काटिदिउँ न बरु केक।
होइन, यसो गरौँ न, अब माला झिकिदिउँ न। झिकिदिउँ अब। ए, काटिएन? त्यो ऊ काट्ने छ नि हौ। सुन त।
झिकिदिउँ हो त्यो माला।
भयो, भयो, भयो।
गर्मी पनि भयो होला।
गर्मी पनि भयो।
हजुरले चिया खानुहुन्छ? चिया खानुहुन्छ? अरू चाहिँ रसगुल्ला पनि तपाईँलाई चिया यहाँ छ।
भोक लागेछ हौ।
छोरी भोगाएको छ है।
त्यसलाई भोक लागेछ है।
हजुरले चिया खानुहुन्छ?
मम्मी खै?
मम्मी हिसुको पैसा राख्नु यति धेरै।
हिसुको आमामामा ती हालिदेऊ न हौ हिसुको पनि।
धेरै बेर झर्को नगराऊ है भुरालाई।
ल ल भइसक्यो। लाउ न मेरो
कान्छीको यहाँ छ नि दक्षिणा। अनि कासा खोइ कासा? कासा लाउ तिमी बहिनीलाई टिका लाएर यो दिने।
टिका लगाइदेऊ त बहिनीलाई।
ल।
उसले त लिन फिर्दै दिइन।
ल कासाको पालि अब खोइ।
भइसक्यो।
कासाले काम सिद्धिसक्यो। सिद्धिएन?
हिमांशीले लगाइदिए। हिमांशी आऊ आऊ, बहिनीलाई टिका लगाइदिनु आऊ। लु लु लगाइदेऊ त। यता हेर, यता हेर।
अनि हिमांशीको आमाले चाहिँ खुवाउनु पर्दैन।
कासा कासा
ल लगाइदेऊ। हिमांशीको दिदीले टिका लगाइदिँदैछ बहिनीलाई। ल।
हेर बाबाई
टिका लगाए जस्तो गरेर त यहाँ एउटा फोटो।
ल कासाले बहिनीलाई टिकी लगाइदिँदैछ। ल यता हेर। ल
हो ल
अब नित्याले बहिनीलाई टिका लगाइदिन आँटेको हो।
ए यो क्यामेराबाट राम्रो आउँछ है।
यहाँ।
ल ल छोड त, ए छोड त, त्यहाँ एकचोटि छोड त।
हात लाग्दैन त।
दिकु दिकु एले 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 ल ल भयो।
माला बोकेर
त्यसलाई बोक त अब चाहिँ त्यो रुन थाल्यो।
एउटा मैले लाएँ है ज्वाइँ साहब।
ल।
यसरी लगाइदिन्छु म छानीलाई। यो भोलिपति ठुली भएपछि नाना किनिदिन्छु अहिले होइन।
ल ल बुढी फुपूले नातिनी भदैलाई टिका लगाइदिँदैछ। ल
कसको यो? यसबाटै खिचिरहेको छु मैले।
खेर खुम्चिँदैन अनि के कस्तो बिरामी भयो। यसलाई बानी छ भने तिमीले डाइरेक्ट तालुमा पर्यो है हावा चाहिँ। होइन साइडबाट होस् क्या चिसो।
कति राम्री देखिछिन् हौ कुकुलो। माला लाउनु मानेनन्।
कहाँबाट लाउनु यत्रो मान्छेले माला हो?
मान्छेभन्दा ठुलो भयो माला हो त।
के गर्नु, यहाँ बस्नु भुइँमा बस्नु।
अब प्याक
त्यो बुहारी अब कसरी खिच्नु भन त?
अब त म पनि निस्किन्छु।
किन छटपटाकी?
बस न तिमी यता बस।
अब माम खानुपर्छ मजाले गम्ती है। अब हामी दिँदै जाने हो हामी। भगवान्ले रक्षा गर्नुहुन्छ हामीलाई।
म लागेको।
हजुर हात छुट्टी होइन आज?
तर अब हाम्रो त हात छुट्टी भनाइ मात्र हुन्छ क्या।
ए ल ल अब यसो नजिकै चाहिँ निस्किँदै गर्नुपर्छ। ल।
साँच्ची मेन त गरेकै रहेन है।
चाट्नु चाट्नु, मिठो मिठो मिठो।
कस्तो मिठो गरी खान्छ, चुपु चुपु चुपु। अहिले हेर्नु नि त्यहाँ।
होइन, म पनि यसो औपचारिकता पुरा गरौँ त। आम्मा, पुरै
मन परेछ पूजा, मिठो लाग्यो अरे। अब यस्तै बनाएर खुवाउनु ल, अझै अलिकति फेरि एकचोटि।
नयाँ चिज खाएको है।
तताउन चाहिँ पाएको भए
यो यसो औपचारिकता यो तताउँदै गर्नलाई त यो दिनभरि आज यही हो, कतिखेर तताएर सक्नु यो साध्यै हुने नि यसो औपचारिकता पुरा
जिब्रा टुप्पा
यता बस्नु न यता भाइ।
होइन, म यहीँ हुन्छ। ओइ बेबी, ओइ बेबी।
दिदी खोइ दिदी?
ती पछाडि उभिनु न, ती पछाडि हुनुहुन्छ।
दिदी खोइ त दिदी? आउनु न हौ, छोरीको बाबा। हामीसँग फोटो खिच्न आउनु न, आउनु न।
आमा पछाडि चाहिँ यहाँ त बस्नु पर्ने भयो।
फर्काएर आमा, यतापट्टि यसरी फर्काएर।
पुरै बस्नु पर्दैन, घुँडा मात्रै बार्दा हुन्छ।
ठिकै छ यो।
घुँडा मात्रै बार्दा हुन्छ।
उहाँ यता हेर्नु त। आमा, उहाँ हेर्नु त फोटोमा। अब एकचोटि म बोकेर ल।
ल,
सानोलाई म बोकेर ल।
म भनिहाल्छु नि।
यता हेर्नु ल।
हजुरको मात्रै निकालिदिने?
होइन होइन, सबैको। अनि पछि हाम्रो मात्रै फेरि।
भयो, मेरो मात्रै। निद्रा लाग्ला जस्तो भयो शीतलले त। अब जाने हुर्लुङ हुर्लुङ हल्लिँदै हल्लिँदै।
ढोग्न त बिर्सेछ नि त नातिनीको खुट्टा।
लो। जेठो छोरो रबिन उसको काम विशेषले गर्दा को एयरपोर्ट अफिसतिर गएको थियो र भर्खरै मात्रै ऊ आइपुगेर उसले छोरीलाई टिका लगाएर अहिले उसले अन्न प्राशन गराउँदैछ। छोरीलाई अन्न प्राशन गराइसकेको छ।